एन्ड यतिखेर चाहिँ हामी चाहिँ बेलुका बेलुका फ्रेस हुनको लागि चल्दिसकेका छौँ। हामी दुईजना छौँ यतिखेर, हाम्रो विनायक मोक्तान यता छ। एन्ड हामी चाहिँ यतिखेर बज्रबाराहीतिर चाहिँ फ्रेस हुनको लागि चल्दिसकेका छौँ। एन्ड हामी बाहिर निस्किसकेका छौँ यतिखेर। यहाँतिर चाहिँ हामीले यस्तो राइडर भाइहरू पनि देख्न सक्छौँ। ल फेरि एकचोटि ल। अनि यतिखेर चाहिँ हामी बज्रबाराही आइपुग्न लागिसकेका छौँ। एन्ड यो चाहिँ हाम्रो बज्रबाराहीको मेन गेट रहेको छ। एन्ड हामी यहाँबाट भित्र जानेछौँ अब। अनि यतै साइडमा चाहिँ हाम्रो बज्रबाराही क्याम्पस एन्ड स्कुल रहेको छ। एन्ड हामी यहाँबाट सिधै गयो भने चाहिँ हामी सिधै मन्दिर पुग्छौँ, तर हामी सिधै जाँदैनौँ, हामी यताबाट जान्छौँ एक राउन्ड लाउनको लागि होइन। हाम्रो बज्रबाराही जङ्गल चाहिँ के भन्छ, शुक्रबार शनिबार बाहेक चाहिँ यसरी शान्त हुन्छ। तर शुक्रबार शनिबार चाहिँ त्यो हल्का छुट्टीहरू हुने भएकोले हल्का भिडभाड हुन्छ होइन। यहाँ पिकनिक मनाउनको लागि आउनुहुन्छ मान्छेहरू। एन्ड फिल्म सुटिङ पनि चल्छ यहाँ कहिलेकाहीँ। हामीले राजेश हमाल सरलाई चाहिँ यतैतिर भेटेको थियौँ। एन्ड यतातिर बिहान बिहान आएर एक्सर्साइज गर्नको लागि एक्सर्साइज गर्ने ठाउँ पनि रहेको छ। एन्ड हाम्रो सानो गुनासो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो वन जङ्गल भए पनि एउटा धार्मिक क्षेत्र हो नि त। यो मन्दिर परिसर भएपछि एउटा धार्मिक क्षेत्र हो। सो यसलाई धार्मिक क्षेत्रकै रूपमा लिउँ। वन जङ्गल भयो भन्दैमा जहाँ पाए त्यही जङ्गलमा मङ्गल गर्न चाहिँ नहिँडिदिनु होला, जङ्गलमा मङ्गल गर्न चाहिँ नहिँडिदिनु होला। त्यही हो, यो चाहिँ हाम्रो सिङ्गल समुदायको एउटा गुनासो। हामीले चाहिँ भन्दा भन्दै हामी आउँदा आउँदै अघि पनि भनेको थिएँ होइन, यो भित्र चाहिँ सुटिङहरू पनि हुन्छ भनेर। भन्दा भन्दै चाहिँ यहाँभित्र चाहिँ सुटिङ हुँदै रहेछ यतिखेर यहाँनिर। यो पनि मिलाएर राखौँ। अरे गएर नहेर मस्तारे। एन्ड this is हाम्रो बज्रबाराही माताको मन्दिर। यो चाहिँ हाम्रो पछाडिबाटको भ्यू हो, अगाडिबाटको भ्यू पनि हामी अवश्य देखाउनेछौँ। यो ठाउँ मेरो लागि एउटा स्पेसल ठाउँ रहेको छ, छुट्टै कहानी छ मेरो यो ठाउँको। And we are in मन्दिर। एन्ड बज्रबाराही मन्दिर चाहिँ एउटा मात्र यस्तो मन्दिर हो होइन, जुन मन्दिरको चाहिँ गजुर छैन होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट मन्दिरको गजुर छैन। एन्ड फर्किँदैछौँ यतिखेर मित्र र म होइन। एन्ड के भन्छ, त्यहाँ भर्खरै मैले भिडियोमा देखाएको थिएँ बाँसुरी बजाइरहेको दाजु होइन, उहाँले चाहिँ मलाई एउटा फ्याक्ट कुरा भन्नुभयो। के कुरा हो भन्दाखेरि चाहिँ मैले बज्रबाराही मन्दिर चाहिँ यस्तो मन्दिर हो जुन गजुर नभएको एउटा मात्र मन्दिर हो भनेर भनेको थिएँ नि त। त्यो गजुर नराख्नुको कारण चाहिँ मन्दिर बनाउँदाखेरि चाहिँ एक रातमा नै मन्दिर बनाएर सक्नुपर्ने कुरा थियो अरे होइन। एन्ड बिहान हुनुभन्दा अगाडि नै बनाइसक्नुपर्ने थियो अरे क्या। अनि त्यो मन्दिर बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै भाले बासिहाल्यो अरे, 4 बजिहाल्यो अरे। सो त्यसपछि चाहिँ गजुर बनाउन पाएन अरे नि त। त्यही हो फ्याक्ट कुरा। अनि फर्किँदैछौँ। यतिखेर चाहिँ हामी फर्केर प्याङगाउँ आइपुगिसकेका छौँ। हामी हाम्रो बसाइ वासस्थानमा आइपुगिसकेका छौँ र यताको बास हाम्रो आजको लास्ट नाइट हुनेछ यता होइन, किनभने भोलि चाहिँ म रुम छोडेर घर जाँदैछु।
अनि यहाँनिर मन्दिर रहेको छ। यो मन्दिरमा चाहिँ बुढा नीलकण्ठको विष्णु भगवानको मूर्ति जस्तै सेम यहीँ पनि रहेको छ, तर हामी भित्र जाँदैनौँ यतिखेर। अनि त्यही हामी फर्केर बस्ने ठाउँमा आइपुगिसकेका छौँ। यतिखेर गाउँ पनि आइपुगिसकेका छौँ। त्यही हो, हाम्रो भिडियोको अन्तिम भिडियो, अन्तिम क्लिप यही हुनेछ। र भूपेश लामा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला र भिडियोलाई लाइक गरिदिनुहोस् होला। अर्को भिडियोको प्रतीक्षा गरिदिनु होला। Okay, bye bye, bye bye.